सशस्त्र प्रहरी बलभित्र भएको एउटा आर्थिक काण्ड यति बेला अख्तियारको ढोकासम्म पुगेको छ। काठमाडौँको किर्तिपुर स्थित सशस्त्र प्रहरी विद्यालयको करिब ११ करोड रुपियाँ हिनामिना भएको प्रकरणमा अख्तियारले भ्रष्टाचार कसुरमा अनुसन्धान थालेको हो। विद्यालयकै लेखा अधिकृत सशस्त्र प्रहरी निरीक्षक कल्पना गुरुङ र उनकै साथी लीलाबहादुर लामाले यो रकम हिनामिना गरेको आरोप छ। तर घटनाको सबैभन्दा गम्भीर पक्ष रकम हिनामिना मात्र होइन, यति ठूलो रकम निकालिँदा संगठनभित्र कसैले किन थाहा पाएन भन्ने हो। अझ अहिले पनि त्यो ११ करोड रुपियाँ कहाँ छ भन्ने प्रश्नको उत्तर नभेटिनु झनै गम्भीर बनेको छ। आखिर सशस्त्र प्रहरी विद्यालयको करोडौं रुपियाँ कसरी गायब भयो र यो प्रकरण अख्तियारसम्म कसरी पुग्यो, अब यो बुझौँ। भयो के भने सशस्त्र प्रहरी बलको विद्यालयबाट करिब ११ करोड रुपियाँ एकाएक गायब भयो। रकम निकाल्ने जिम्मा पाएकी इन्सपेक्टर नै हिनामिनामा संलग्न देखियो। करोडौं रुपियाँ उनकै साथीको खातामा पुगेको अनुसन्धानले देखायो। अहिले उनीहरू दुवै हिरासतमा छन्। इन्सपेक्टर कल्पना गुरुङ करिब ६ वर्षसम्म विद्यालयको लेखा अधिकृतको जिम्मेवारीमा थिइन्। विद्यालयको आम्दानीबाट कल्याण कोषमा जम्मा हुनुपर्ने रकम उनले गैरकानुनी रूपमा निकालेर आफ्ना साथी लीलाबहादुर लामालाई दिएको आरोप छ। केही रकम कनेक्ट आइपिएस मार्फत लीलाबहादुरले कम्पनीको खातामा सिधै स्थानान्तरण गरेको देखिएको छ। यति मात्र होइन, अनुसन्धानका क्रममा अर्को चकित पार्ने तथ्य पनि खुलेको छ। ब्याङ्कमा रकम निकासा गर्न आवश्यक पर्ने विद्यालयका कमान्डेन्टको सम्पर्क नम्बरको ठाउँमा कल्पनाले आफ्नै साथी लीलाबहादुरको नम्बर उपलब्ध गराएकी थिइन्। अर्थात् ब्याङ्कलाई समेत झुक्क्याएर सरकारी रकम निकाल्ने योजना बनाइएको थियो। यो घटनापछि सशस्त्रले आफ्नै डीआईजी युवराज अर्यालको नेतृत्वमा आन्तरिक छानबिन समिति गठन गरेको थियो। समितिले पनि योजनाबद्ध रूपमा रकम हिनामिना भएको निष्कर्ष निकाल्यो। तथापि सुरुमा रकम फिर्ता गर्न मौका दिइयो, तर रकम फिर्ता हुन नसकेपछि कानुनी प्रक्रिया अघि बढाइयो र अन्ततः मुद्दा अख्तियारसम्म पुग्यो। यो प्रकरणको सबैभन्दा रहस्यमय पाटो भनेकै ११ करोड रुपियाँ अहिले कहाँ छ भन्ने हो। किनभने अनुसन्धानले न त्यो रकम लीलाबहादुरको खातामा भेटेको छ न इन्सपेक्टर कल्पनाको खातामा। अर्थात् यति ठूलो रकम नै गायब छ, जसको अब अख्तियारले अनुसन्धान गर्नेछ। जिल्ला प्रहरी परिसर काठमाडौँले प्रारम्भिक अनुसन्धान प्रतिवेदन बुझाएपछि अख्तियारले उनीहरूलाई आफ्नो नियन्त्रणमा लिएको छ र विशेष अदालतले दुवैलाई १० दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिइसकेको छ। र अब यो प्रकरणमा रकम निकाल्ने व्यक्ति मात्र होइन, रकमको निगरानी गर्नुपर्ने अधिकारीहरूको भूमिकामाथि पनि प्रश्न उठेको छ। विद्यालयका तत्कालीन कमान्डेन्ट दिग्विजय सुवेदी, भूपेन्द्र केसी र रामजङ पाण्डेको समेत यसमा लापरवाही देखिएको छ। लेखा अधिकृतले करोडौं रुपियाँ निकालिरहँदा कसैले किन हिसाब जाँचेन? विद्यालयको करोडौं आम्दानीको नियमित अनुगमन किन भएन? यी प्रश्न अहिले अनुसन्धानको दायरामा छन्। साथै अर्को गम्भीर प्रश्न सरुवा प्रणालीसँग जोडिएको छ। सशस्त्र प्रहरीमा सामान्यतया लेखा अधिकृतको जिम्मेवारी हरेक वर्ष परिवर्तन हुने गर्छ, तर कल्पना करिब ६ वर्षसम्म एउटै कार्यालयमा कार्यरत थिइन्। नयाँ लेखा अधिकृत त्यहाँ पुगेपछि मात्र हिसाब मिलाउने क्रममा करोडौं रुपियाँको बदमासी खुलेको थियो। त्यसैले यो मुद्दाले दुई व्यक्तिको मात्र होइन, सिङ्गो प्रणालीको कमजोरी उजागर गरेको छ। यसैबीच सशस्त्र प्रहरीभित्रका अर्का दुई घटनाले पनि सङ्गठनलाई बदनाम बनाएको छ। मुस्ताङमा भेप तस्करीमा आफ्नै सुरक्षाकर्मीको मिलोमतो देखिएपछि इन्सपेक्टर वैकुण्ठ घिम्रेसहितका सुरक्षाकर्मीमाथि कारवाही गरिएको छ। झापा र सुनसरीमा कार्यरत एसपी सहितका केही अधिकृत तस्करीकै शङ्कामा जिम्मेवारीबाट हटाएर छानबिनमा तानिएका छन्। यसरी एउटै सङ्गठनभित्र लगातार खुलिरहेका घटनाले अहिले सशस्त्र प्रहरी बलको जवाफदेहिता र आन्तरिक नियन्त्रण प्रणालीमाथि गम्भीर प्रश्न खडा गरिदिएको छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।